गर्न सके नेपालमै स्वरोजगार बन्ने मात्र होइन, राम्रो मुनाफा समेत लिन सकिन्छ। यसको उदाहरण बनेका छन् इलाम माई जोगमाईका काफ्ले दाजुभाइ। उनीहरूले सिताके च्याउ खेतीबाटै मनज्ञ आम्दानी गरिरहेका छन्। घनेन्द्र काफ्ले र रामप्रसाद काफ्लेले च्याउ उत्पादन गरी आफै बजारसम्म पुर्याएर बिक्री समेत गर्दै आएका छन्। हाल विराटनगर, धरान, बिर्तामोड, दमक तथा जिल्लाकै विभिन्न बजारमा उत्पादन पुर्याउने गरेको उनीहरूले बताएका छन्। अहिले भारतका विभिन्न बजारमा समेत उनीहरूको उत्पादनको माग प्रशस्तै रहेको छ।
नेपालमा चाहिँ यसको बजारीकरणको कुरामा चाहिँ कस्तो भयो भने च्याउ भनिसकेपछि जङ्गली च्याउको हिसाबले लिने मान्छेले अब अहिले नै पनि तपाईँको धेरै पढेलेखेकै मान्छेले पनि मरिँदैन भनेर सोध्छन् क्या, त्यस्तो अवस्था थियो। तर हामीले अब अहिले चाहिँ के भयो भने अब भिटामिन डीको कमी भएका पेसेन्ट पनि धेरै भए तपाईँको अहिले हस्पिटलले पनि त्यो देखाइदिइरहेछ। अब नेटमा पनि यो चाहिँ भएको कारणले गर्दा तपाईँको अहिले चाहिँ धेरैजनाले खोजेर खाइरहने अनि हामी पनि घर घरमा जाने कस्टमरसँग हामी सिधै चाहिँ किसान जोडिएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी एकदम मार्केटिङको लागि प्रयत्नरत छौँ। तपाईँको दिनरात खटिरहेका छौँ र कस्टमरबाट पनि राम्रो छ क्या। अहिले 100जनाले मसरुम लगेको ठाउँमा तपाईँको कम्प्लेन कहीँबाट पनि आउँदैन तपाईँको।
सुरुमा 500 काठको मुडाबाट सुरु गरिएको च्याउ खेती विस्तार भएर हाल 3000 भन्दा बढी मुडामा विस्तार भइसकेको छ। मुडाबाट दैनिक 20 किलो भन्दा बढी च्याउ उत्पादन हुँदै आएको छ। मासिक 600 किलोसम्म उत्पादन हुने गरेको छ। प्रति किलो 800 देखि 1000 सम्ममा च्याउ बिक्री भइरहेको छ। घरमै बसेर गरिएको च्याउ खेतीबाट मासिक 2 लाख भन्दा बढी आम्दानी हुने गरेको छ। यो च्याउको उत्पादन 12 महिना नै गर्न सकिने भएकाले आधुनिक प्रविधिको प्रयोग र आफैमा दक्षता भए खेती गर्न खासै समस्या हुँदैन।
मा राखिन्छ हैन। अब यो चाहिँ बिउ राखेको अब 4-5 महिना पछाडिदेखि फल्न सुरु हुन्छ हैन। यसको पनि धेरै प्रोसेसिङ छ, त्यो पुरा भइसकेपछि यो फल्न थाल्छ। अनि यसलाई एकखेप यो टिपिसकेपछि 60 दिनमा फेरि पुनः हुन्छ हैन। अब यसलाई फेरि त्यो 60 दिन पुग्नु अगाडि 8 घन्टा 6 घन्टासम्म पानीमा चोबेर फेरि निकालेपछि मात्रै फल्छ यो। अनि यसलाई पानी दिनुपर्छ हैन, यसलाई चिस्यान चाहिँ राखिराख्नुपर्छ, यो मुढाको चिस्यान चाहिँ हट्नु हुँदैन र घामको प्रकाशहरूले यसलाई डाइरेक्ट छुनु हुँदैन। यसलाई चाहिँ एकदम ओसिलो ठाउँ चाहिन्छ।
आफैले उपभोक्ता समक्ष पुर्याउँदा ताजा उपभोग गर्न पाइने र स्वादमा समेत फरक नपर्ने बताइएको छ। ताजा च्याउको स्वाद मिठो हुने तर ओइलाएको च्याउको स्वादमा फरक पर्ने भएकाले आफैले बिक्री गरिरहेको उनीहरूको भनाइ छ। विवाह तथा अन्य चाडबाडका बेलामा यसको माग बढी हुने गरेको छ। यद्यपि कहिलेकाहीँ भने बजारको माग भन्दा बढी उत्पादन हुँदा समस्या हुने गरेको छ। सरकारी स्तरबाट सहयोग मिले अझ धेरै प्रेरणा मिल्ने उनीहरू बताउँछन्। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।